सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय: देशको आर्थिक सङ्कट समाधानबारे ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भइरहेको छ। आर्थिक सङ्कटका कारणले मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारण मानिसले दैनिक जसो आत्महत्या गर्नु परेका घटनाबाट हामी धेरै गम्भीर भएका छौँ। बढ्दो महँगीका कारण आम मानिसलाई बाँच्न पनि धौधौ भएको अवस्था छ। जनतामा व्यापक निराशा र राजनीतिप्रति नै वितृष्णा देखिन्छ। आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। यस ज्ञापन पत्रमा उल्लेख गरिएका विषयलाई सरकारले गम्भीरता साथ लियोस् र देशको आर्थिक सङ्कट समाधानका लागि आवश्यक व्यवस्था गरोस् भन्ने विषयमा जोड दिन चाहन्छौँ। धन्यवाद। माधव कुमार नेपाल, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी।